यर्मियाको पुस्तक अध्याय 2। परमप्रभुको यो वचन म कहाँ आयो, जा र यरूशलेमले सुन्ने गरी यसो भनेर घोषणा गर, तेरो युवावस्थाको भक्ति दुलहीको जस्तो तेरो प्रेमलाई म सम्झन्छु र कसरी तँ मेरो पछि पछि मरुभूमिमा हिँडेको थिइस्, त्यस बिउ नछरेको भूमिमा। इजरायल आफ्ना परमप्रभुको निम्ति पवित्र थियो, त्यो उहाँको फसलको अगौटे फल थियो। त्यसलाई निल्नेहरू सबै दोषी ठहरिए र विपत्ति उनीहरूमाथि आइलागे, परमप्रभु भन्नुहुन्छ। हे याकुबका घराना र इजरायलका घरानाका सबै वंश हो, परमप्रभुको वचन सुन। परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूका पिता पुर्खाहरूले ममा के दोष भेटाएर तिनीहरू मबाट टाढा भए? तिनीहरू व्यर्थका मूर्तिहरूका पछि लागेर आफैलाई बेकामका तुल्याए। तिनीहरूले यो सोधेनन्, परमप्रभु कहाँ हुनुहुन्छ, जसले हामीहरूलाई मिश्र देशदेखि निकालेर ल्याउनुभयो र हामीहरूलाई उजाड स्थानमा डोर्याएर ल्याउनुभयो, मरुभूमि र खाडलहरू भएको जग्गा, पानी नभएको र घोर अन्धकारको ठाउँबाट, जहाँ कोही पनि यात्रा गर्न सक्दैन, जहाँ कोही बस्दैन। मैले तिमीहरूलाई एउटा मलिलो देशमा त्यसका फलहरू र असल असल कुराहरू तिमीहरूले खान भनी ल्याएँ, तर जब तिमीहरू आयौ तब तिमीहरूले मेरो देश बिटलो पार्यौ र मेरो उत्तराधिकारलाई घृणित तुल्यायौ। परमप्रभु कहाँ हुनुहुन्छ? पुजारीहरूले भनेनन्, व्यवस्था सिकाउनेहरूले मलाई चिनेनन्, शासकहरू मेरा विरुद्धमा बागी भए, अगमवक्ताहरूले बाल देवताको नाममा अगमबाणी बोले र व्यर्थका मूर्तिहरूका पछि लागे। यसै कारण म फेरि तिमीहरू र तिमीहरूका नाति नातिनाका विरुद्धमा दोष लगाउनेछु, परमप्रभु भन्नुहुन्छ। कित्तीमका किनारमा गएर हेर, केदारका दूतहरू पठाई निहालेर हेर, के यस्तो काम त्यहाँ कहिले भएको रहेछ त? के कुनै जातिले आफ्ना देवताहरू बदली गरेका छन् र? यद्यपि कुनै प्रकारले ती ईश्वर होइनन्, तर मेरो प्रजाले त आफ्नो गौरव व्यर्थका मूर्तिहरूसित साट्यो। हे आकाशमण्डल, यस कुरामा तिमीहरू चकित हौ र ठुलो डरले थरथर काम, परमप्रभु भन्नुहुन्छ। मेरा प्रजाले दुईवटा पाप गरेका छन्। मलाई जिउँदो पानीको मूललाई तिनीहरूले त्यागेका छन् र पानी नरहने फुटेको कुण्डहरू आफ्ना निम्ति खनेका छन्। के इजरायल एउटा नोकर जन्मेकै एक कमारो हो र? तब किन त्यो लुटियो त? सिंहहरू गर्जेका छन्, तिनीहरू त्योतिर फर्केर गर्जँदैछन्। तिनीहरूले त्यसको देश उजाड पारिदिएका छन्, त्यसका नगरहरू जलाइएका र त्यागिएका छन्। नोप र तहपनेसका मानिसहरूले तिमीहरूको शिर नै खुइले पारिदिएका छन्। जब परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई बाटोमा डोर्याएर ल्याउनुभयो, तब उहाँलाई त्यागेर तिमीहरूले यो आफैमाथि ल्याएका होइनौ र? सिहोर नदीको पानी पिउनलाई किन मिश्र देशमा जान्छौ? युफ्रेटिस नदीको पानी पिउनलाई असुरमा किन जान्छौ? तिमीहरूको दुष्टताले तिमीहरूलाई दण्ड दिनेछ, तिमीहरूको धर्म त्यागले तिमीहरूलाई हप्काउनेछ। यसकारण तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई त्यागेका र उहाँको भय नमानेका हुनाले तिमीहरूको कति खराबी हुनेछ र तिमीहरूलाई कति तितो लाग्नेछ भनी जान, परमप्रभु सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। धेरै अघि नै तैँले आफ्नो जुवा भाँचिदिस् र बन्धनहरू फुकाइस् र भनिस्, म तपाईँको सेवा गर्ने छैन। साँच्चै हरेक डाँडामाथि र हरेक झ्याम्म परेको रुख मुनि त वेश्या झैँ ढल्किस्। मैले त तँलाई भरिलो र भरपर्दो जस्तो गरी छानेको दाखको बोट पो रोपेको थिएँ। त कसरी मेरो विरुद्ध उठी भ्रष्ट जङ्गली दाखको बोट भइस्? तैँले आफैलाई सोडाले र बेसरी साबुन लगाएर धोए तापनि तेरो दोषको कलङ्क मेरो सामुन्ने नै छ। परमप्रभु परमेश्वर भन्नुहुन्छ, म बिटलो भएको छैन र म बाल देवताहरूको पछि लागेको छैन भनी तैँले कसरी भन्न सक्छस्? हेर, बेसीमा तैँले कस्तो व्यवहार गरिस्, त्यहाँ तैँले के गरिस् सो विचार गर। बेगले यताउता कुदी हिँड्ने त चञ्चली जवान ऊँट, उजाड स्थानमा बस्ने आदत भएकी कामातुर भएर हावा सुँगी हिँड्ने वन गधैनी, त्यसको काम वासनालाई कसले रोक्न सक्छ र? त्यसको पछि लाग्ने कुनै पनि गधा थकित हुनु पर्दैन, किनकि मिसिने ऋतुमा तिनीहरूले त्यसलाई भेट्टाउनेछन्। तेरो खुट्टा नाङ्गो नहुन्जेल र तेरो घाँटी तिर्खाले नसुकुन्जेल नकुद। तर तैँले भनिस्, बेकार छ, विदेशी देवताहरूलाई म प्रेम गर्दछु र तिनीहरूकै पछि म लाग्नेछु। जसरी चोर पक्राउ पर्दा लज्जित हुन्छ, त्यसरी नै इजरायलका घराना, तिनीहरूका राजाहरू, अधिकारीहरू, पुजारीहरू र अगमवक्ताहरू लज्जित छन्। तिनीहरू काठलाई भन्छन्, तिमी मेरा पिता हौ, र ढुङ्गालाई तिमीले मलाई जन्म दिएका हौ। तिनीहरूले आफ्ना पीठ मतिर फर्काएका छन्, तर मुख होइन। तापनि दुःखका दिनमा तिनीहरू भन्छन्, आएर हामीलाई बचाउनुहोस्। तब तिमीहरूले आफ्ना निम्ति बनाएका देवताहरू कता गए? तिमीहरूले दुःख पाउँदा तिनीहरूले तिमीहरूलाई बचाउन सक्ने भए तिनीहरू आउन्, किनकि हे यहूदा, तिमीहरूका जति सहरहरू छन्, तिमीहरूका देवताहरू पनि त्यति नै छन्। तिमीहरू किन मेरो विरुद्धमा दोष ल्याउँछौ? तिमीहरू सबै मेरो विरुद्धमा बागी भएका छौ, परम प्रभु भन्नुहुन्छ। तिमीहरूका मानिसहरूलाई मैले व्यर्थमा दण्ड दिएँ, सुधार्ने मेरो शिक्षा तिनीहरूले ग्रहण गरेनन्। निलिहाल्ने सिंह झैँ तिमीहरूका अगमवक्ताहरूलाई तिमीहरूले तरवारले नाश गरेका छौ। हे यस पुस्ताका मानिस हो, परम प्रभुको वचनमा विचार गर। के म इजरायलीको निम्ति एक मरुभूमि अथवा बाक्लो अन्धकारको देश भएर? किन मेरो प्रजाले यसो भन्छन्, हामी घुम्नलाई स्वतन्त्र छौँ, हामी तपाईँ कहाँ फेरि कहिले आउने छैनौँ? के कुमारीले आफ्ना रत्नहरू, दुलहीले आफ्ना विवाहका गरगहनाहरू बिर्सन सक्छ र? तर मेरो प्रजाले त मलाई गन्नै नसकिने दिनदेखि बिर्सिसक्यो। प्रेम खोजी हिँड्न त कति निपुण छेस्, यहाँसम्म कि खराब भन्दा खराब स्त्रीहरूले पनि तेरा चालबाट सिक्न सक्छन्। तेरो वस्त्रमा गरिब निर्दोषहरूको जीवन रक्त पुरुषहरूले भेट्टाउँछन्, यद्यपि तैँले तिनीहरूलाई घर फोरेर भित्र पसेका भेट्टाइनस्। ती सबै हुँदा हुँदै पनि त भन्छस्, म त निर्दोष छु, उहाँ मसित रिसाउनुहुन्न। तर मैले पाप गरेकी छैन भनी तैँले भनेको कारण म तेरो न्याय गर्नेछु। आफ्ना चाल बदलिँदै त किन यसरी यताउता हिँडिबसेस्? जसरी असुरले तँलाई निराश पार्यो, त्यसरी नै मिश्रले पनि तँलाई निराश पार्नेछ। शिरमा हात राखेर तैँले त्यो ठाउँ पनि छोड्नु पर्नेछ। तैँले भरोसा गरेकाहरूलाई परमप्रभुले इन्कार गर्नुभएको छ। तैँले उनीहरूबाट केही सहायता पाउने छैनस्।